आजको हाम्रो ट्रिप चाहिँ काठमाडौँदेखि याम्खा, खोटाङ जिल्लाको याम्खा दिक्कु र मेरो यात्रा रहेको छ।
आजको अब यात्रा चाहिँ राम्रै हुन्छ, राम्रै तरिकाले पुगिन्छ भन्ने लागिरहेको छ।
हजुर।
तर अलिकति मौसम अलिकति के अरे धुमेको जस्तो छ, बाटोमा पानी पर्छ कि भन्ने डर पनि छ। अब हेर्नु न यो के त यो लुक
यस गाइज, तिम्रो नाम के हो भनिदेऊ न त। फोटो सेसन भइरहेछ है गाइज हाम्रो, त्यो चाहिँ बेटर होला। फेरि पनि गाइज हलेसी महादेव स्थानमा चाहिँ हामी आइसकेका छौँ। यहाँनिर चाहिँ Hello what's up guys, so मेरो भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको हाम्रो ट्रिप चाहिँ काठमाडौँदेखि याम्खा, खोटाङ जिल्लाको याम्खा गाविस वडा नम्बर 1 सम्मको रहनेछ। त्यहाँदेखि अनि म फेरि टाइम रह्यो भनेदेखि म चाहिँ नेर्पा फर्किनेछु आज। सो दिक्कु र मेरो यात्रा रहेको छ। Hello Dikku, all good?
Everything चाहिँ गोइङ वेल।
Yes हजुर।
आजको अब यात्रा चाहिँ राम्रै हुन्छ, राम्रै तरिकाले पुगिन्छ भन्ने लागिरहेको छ। तर अलिकति मौसम अलिकति के अरे धुमेको जस्तो छ, बाटोमा पानी पर्छ कि भन्ने डर पनि छ।
त्यो चाहिँ नपर्ने छ छ छ रेनकोट हामीसँग सबै छ।
रेनकोट छ कि छैन साँच्ची? जे होस् सेफ पुग्न सकिन्छ भन्ने चाहिँ आशा छ।
मजाले हामी पुग्नेछौँ। अहिले चाहिँ हामी यहाँनिर यसो यो पेट पूजा गरिरहेको छौँ। सो गाइज हेर्दै जानु होला, म तपाईँहरूलाई अपडेटहरू पनि दिँदै जानेछु। दामी गाइज। ओके गाइज, अब चाहिँ हामी जान लागेका छौँ। यहाँनिर दिक्कु हेलमेट लगाउँदै हुनुहुन्छ,
भएन,
ठिक छ,
खत्तम छ यार।
दामी। ल टक्क होइन, यो चाहिँ यस्तो गर्नु न, लगाउनै जान्नु भएन, निकाल्नु त।
यो पनि लाउनु पऱ्यो भने
यो चाहिँ यसरी अठ्याएर लगाउनु न।
यसरी बाहिरपट्टि लाउने हो र यहाँ तल
अँ हो, अनि कसरी भित्र लगायो भनेदेखि त नि अनि तपाईँ अनि सिद्धिहाल्यो नि, त्यो हेलमेट गर्दै भएन नि।
के खालको यो? ल हजुर,
ओके, म फर्काउँछु है गाडी।
थोरै पानी दिन मिल्छ हजुर? देखु कहाँ नउत्रिनु न। थोरै पानी दिनु मिल्छ हजुर?
हजुर
थोरै पानी दिन मिल्छ?
किन?
यो जुत्ता यो हिलोमा पसी गएर पो त।
यहाँ पिपल बोर्डमा
ए त्यहाँनिर रहेछ ल, तपाईँ चाहिँ नझर्नु ल।
लडाउनु सकेर विशालले यार मलाई।
लड्दैन क्या, यत्तिकै छोड्नु न, बस्नु। यहाँनिर छ नि त स्ट्यान्ड। दिदी थोरै मलाई पानी दिनुहुन्छ? ए हुन्छ,
अलि अलि उता।
ए सरी हुन्छ दिदी, धन्यवाद ल। भयो? किन निकाल्नु भएको हेलमेट फेरि? भयो?
भयो नि, भयो।
यहाँ पोहोर हामी आउँदा पनि चारवटा गाडी पुगेको थियो
कहाँनिर?
यहाँनिर,
ए है।
चारवटा गाडी पुगेको। त्यसो हुँदा गाडी निकै अगाडि।
गाइस अहिले चाहिँ अब हामी यहाँनिर यस गाइस, हेलो गाइस, यता हेर त गाइस, तिम्रो नाम के हो गाइस? आहा गाइस भनिदेऊ त। हेलो गाइस, हेलो गाइस, तिम्रो नाम के हो?
यसले त छोड्दै छोडेन त।
ओ गाइस,
खै ल्याउने एउटा अरू कतिवटा भयो बिस्कुट?
हेर्नु त,
यसले कति भयो? तिनवटा भयो। अब हेर्नु न यो के त यो लुक
यस गाइस, तिम्रो नाम के हो भनिदेऊ न त।
विश्वजङ काकी, विश्वजङ काकी।
हँ? ए विश्वजङ कार्की।
त्यहाँनिर पछाडि पछाडि देखाउनु।
गाइस, हँ? पछाडि त उता देख्छ नि त, अनि तिमी र मलाई देखिएन नि त।
किनभने यहाँ खाइ नसक्ने चिज हुन्छ, होटल टोले भयो भने।
यही ए काले।
ल खाथ्यो छैन, ल सकियो। अब छैन, अब छैन।
Bye bye guys. Selfie डाँडा, रातमाटे डाँडा, साह्रै रातो माटो छ गाइस।
ए ओम्लाले गर्दा हो नि त।
त्यो पल्लो
यो धरानतिर
धरान है, के
खुर्कोट, खुर्कोट, खुर्कोट। गाईघाट त उतादेखि परदेखि पनि जान्छ, यो चाहिँ धरान, मेन चाहिँ धरान हो क्या। फोटो खिच्ने, फोटो खिच्ने, फोटो खिच्ने होइन नि। सुनकोशी, दुधकोशी हौ, दुधकोशी।
भारी नै भयो कि के भयो? यो ठ्याक्कै मिलाउनु पनि पऱ्यो कि भारी एकदम भयो कि मलाई एकदम लोड भयो। पहिला त भएको थिएन साह्रै।
एकैछिन म झर्छु
जहिले पनि अब जहिले पनि अड्किन्छ कि हेर्नु त यहाँ एकदम भारी भएर चाहिँ हेर्नु त यसरी बस्दाखेरि लट्रेको छ।
ल झर्नु एकैछिन है।
एकछिन न। ल
कस्तो नपुरै पुरै पुरै भारी बोकेर जस्तै हुन्छ कि त्यो भइरहेको छ।
खै त निकाल्नु भयो, झार्नु न लु छिटो, कति ढिलो।
यो यस्तो यस्तो खालको यात्रा चाहिँ गर्नु
यो म बोक्छु, यो तपाईँ यस्तोमा बोक्नु।
यो कहाँ चाहिँ यहाँ हुन्छ कि क्या हो यो?
यहाँनिर छ नि हन,
अनि कसरी गर्नु भएको त नि यार? गर्नु कसरी भएको त?
यी यसरी नि बोक्नु, यो यसरी नि बोक्नु, यो बाटै बोक्नु, यसरी।
त्यसरी
यसरी नि बोक्नु त,
यस्तो पछाडिपट्टिबाट
बोक्नु न यसरी एकचोटि।
ल ल फेरि यस्तो तरिका नि यसरी बेटर होला यार बरु।
हो हो त्यसरी नि। तल काना अझै तल, हो त्यतिकै गर्नु।
यो चाहिँ हुन्छ होला।
यही गरौँ।
अनि त्यो माथि आएर है। होइन यो सप्तकोशी हो त, त्यो फतेपुरबाट क्रस गर्ने त्यही हो त यो सप्तकोशी हो त यो।
के को सप्तकोशी यहाँनिर हुन्छ हौ भन?
त्यही त नि उता त्यो फतेपुरबाट उता
यो दुधकोशी हो क्या, यो दुधको यो दिएको त्यो त्यहीँनिर हो, त्यहीँनिर छोड्नु त। त्यहीँ छोड्नु। यो चस्मा चाहिँ यस्तोमा नराख्नु न।
कपाल त बिग्रिरहेको कि
ल अब हामी यहाँ फोटो खिचौँ त।
बाटोमा चाहिँ यार
ल गाइज, अब चाहिँ हामी यहाँनिर
हामी हल्लिँदो रहेछ,
दुईवटा बस आइरहेछ,
यस्तो हल्लिँदो रहेछ यार है यार।
हल्लिन्छ नि,
ल तपाईँको हालिदिन्छु म अब।
फोटो सेसन भइरहेछ है गाइज हाम्रो।
के
यहाँनिर पो बस्नु पर्यो।
गरौँ
खुट्टा झर्नु, ल झर्नु
एकछिन है।
झर्नु न। कफीहरू पाउँछ नि होइन? हजुर ए हुन्छ। अनि भाइहरू चाहिँ छैन? छ छैन भनेर सोधेको।
यो त मलाई के हो यार, ढाकर बोके जति नै भइगयो त हौ। साला यार
अनि यहाँनिर यहाँ चाहिँ अलिक छैन त नि
यो त के स्कुटीले बोक्यो कि मैले बोक्यो? ढाकर बोके जति भइगयो त।
खै अब त्यो चाहिँ।
ए यार करक्कै भयो यार। आए
What's up guys, so अब चाहिँ म चाहिँ अब यहाँ हलेसीमा आइपुगेको छु।
पूजा सामान लिनुहुन्न?
हजुर पूजा सामान के लिनु र हौ बहिनी?
पूजाको सामान पूजा सामान लिएर जाने भए
होइन यत्रो ठुलो म लान्न हौ।
सानो लानु नि, के लानुहुन्छ?
होइन अगरबत्ती होइन, मलाई एउटा ऊ चाहिँ थोरै फुल भएदेखि हुन्थ्यो, खै छैन।
अगरबत्तीहरू लानु नि त। छ छ लानु नि।
खै कुन छ, कस्तो छ बहिनीले?
खै छ नि, केही छ होइन। कस्तो खालको लानुहुन्छ त्यस्तै छ नि।
खै देखाउनु त मलाई त थोरै 4-5 रुपियाँको भए हुन्छ।
अरू केही लिनुहुन्न? पैसा पर्दैन, अरू केही लिनु न।
हजुर, थोरै भए हुन्छ, त्यत्रो होइन।
लिनु नि एक
कति दिन?
अगरबत्तीहरू लिनुहुन्न?
अगरबत्ती दिनु न त ल।
यो अगरबत्ती किनिन्न पर्दैन पैसा। सानो लिनुहुन्छ कि ठुलो? सानो 10 रुपियाँ थोरै हुन्छ।
सानो सानो। हुन्छ, हस्, धन्यवाद। ल, म आउँदाखेरि माला किनिदिन्छु नि ल।
अहिले मालाहरू किन्नु न नि, अहिले दिँदा हुन्छ पैसा।
माला तर भित्रै चढाएर लिएर आउँछु हौ है,
हजुर लानु न।
त्यो चाहिँ बेटर होला।
कस्तो लानुहुन्छ?
यो कति पो अरे?
120। यो लानुहुन्छ भने यो पनि छ।
यो चाहिँ मिलाएर दिनु न। ऊ हलेसीको चाहिँ छैन?
हलेसी नै हो सबै।
ए हो, ल
कति त लानु?
यो एउटा भयो।
एउटा मात्रै लानुहुने?
यो कसरी दिने?
यो 100 लानु न।
अलिक मिलाएर दिनु नि, कतिसम्म हो र?
100 भनेर के आउँछ दाइ? 100 रुपियाँ नि 100 पर्छ हाम्रो नि।
म दुईवटा लान्छु नि त। कति भयो? कति दिउँ मेरी बहिनी?
200 रुपियाँ, उता 10 रुपियाँ दिनु।
मलाई ऊ दिनु त तपाईँको स्क्यान।
स्क्यान त्यहाँ दिएको लागि पनि के स्क्यान दिनु हौ दाइ?
म क्यासै बोकेको छैन नि त। के हो त नि अनि? जति दुई रुपियाँको भए पनि स्क्यान बेटर हो नि, होइन र?
स्क्यान पनि मेरो चल्छ कि चल्दैन के थाहा।
के नचल्नु हो। तपाईँको नाम चाहिँ के हो बहिनी?
पवित्र
पवित्र।
इलिम।
ऊ चामलिङ राई नै हो कि के पाछा?
हामी मैदुङ छ
हजुर, मैलुङ छ? ए
भयो।
एकैछिन। पवित्र राई 210 रुपियाँ। बहिनीले खै मिलाइदिएन।
मिलाइदिएन भनेको तपाईँलाई।
कहाँनिर हो घर नानीको?
घर मेरो सल्ले
सल्ले? सल्ले भनेको कहाँ पो?
अर्कोलेदेखि आधी भन्ने हजुर।
ए त्यहाँदेखि यहाँनिर बिजनेस। ल आयो ल,
के गर्नु दाइ, पैसै ठुलो छ। हस् हुन्छ।
हेर्नु ल।
नेटै चलेको छैन, अब नेट चलेपछि हेरौँला नि।
आइसक्यो होला, आइसक्यो ल यहाँदेखि।
आउँछ नि मेसेजहरू पनि आउँछ नि।
म्यासेज आइहाल्छ। मेरो मैले अरू केही पनि लिएको थिइनँ नि है।
ल्याउनु भएको छ भने म राखिदिन्छु नि।
ए ल ल ल, ओके है त नानी। ल गाइस, अब चाहिँ सर गइदिउँ। फेरि पनि गाइस हलेसी महादेव स्थानमा चाहिँ हामी आइसकेका छौँ। यहाँ आइसकेपछि यसो एउटा सेल्फी त लिन परि नै हाल्यो। कपालले अलिकति। सर एउटा फोटो खिचिदिनु मिल्छ हजुर?
मिल्छ मिल्छ, म हानिदिइहाल्छु।
लु त, हस् धन्यवाद।
पल्लो स्टिक भित्रको पनि आउँछ।
ए यहाँनिर है, ल एउटा चाहिँ वाइ यस्तोबाट तेर्सो पनि ल।
Thank you sir. हस्, जय होस् तपाईँको। ल ल गाइज, यहाँनिर चाहिँ बाफ्रे भित्र जाने बाटो चाहिँ यहाँदेखि हो। तपाईँहरूले गर्दाखेरि पानी परेकोले गर्दाखेरि अलिकति चिसो चिसो छ। ल दर्शकवृन्द, अब चाहिँ पूजा गरेर चाहिँ म अब फर्किँदैछु। अद्भुत, सबैको रक्षा गर्नुहोला, एकदमै धेरै सबैको रक्षा सधैँ सधैँ गरिराख्नु होला। गाइज, अब चाहिँ पूजा गरिसकेर चाहिँ अब म चाहिँ फर्किँदैछु।